दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, अध्यादेशको विरुद्धमा मोर्चा कस्दै विपक्षी दलबाट दर्शकवृन्द अध्यादेश मार्फत शासन चलाउन खोजेको आरोपमा सरकार विरुद्ध चार विपक्षी दल एकै मोर्चामा उभिएका छन्। सरकारले संसद छलेर अध्यादेश ल्याएको भन्दै विपक्षी दलहरूले त्यसको विरोध गर्दै एक ठाउँमा उभिएका हुन्। उनीहरूले अध्यादेश स्वीकृत नगर्न तत्कालका लागि राष्ट्रपति समक्ष दबाव बढाउने रणनीति अख्तियार गरेका छन्। दर्शकवृन्द, त्यसमा प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने श्रम संस्कृति बाहेक प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससहित चार दल रहेका छन्। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा नेपाल रहेका छन्। अध्यादेशबारे धारणा बनाउने भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बुधबार दिउँसो विपक्षी दलहरूको बैठक बोलाएको थियो। नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आगदमले अध्यक्षतामा बसेको विपक्षी दलहरूको संयुक्त बैठकले सरकारको कदमलाई असंसदीय र अलोकतान्त्रिक ठहर गरेसँगै सरकार र विपक्षी दलहरूबीच टकराव बढेको छ। दर्शकवृन्द, बैठकपछि काङ्ग्रेस संसदीय दलका नेता आगदमले, नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल, नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका प्रमुख सचेतक युवराज दुलाल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रतिनिधि सरस्वती लामाले हस्ताक्षर गरी संयुक्त विज्ञप्ति जारी गरेका छन्। दर्शकवृन्द, विपक्षी दलहरूले विरोध गरे पनि बालेन सरकार भने पछि नहट्ने सङ्केत देखिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अदालतमा प्रायश्चित गरेपछि युवराज सफललाई 50,000 धरोटीमा छाड्ने आदेश। दर्शकवृन्द, काठमाडौँ जिल्ला अदालत सामाजिक सञ्जाल मार्फत महाधिवक्ता र महान्यायाधिवक्ता कार्यालयको मानमर्दन हुने गरी अभिव्यक्ति दिएको अभियोगमा पक्राउ परेका युवराज पौडेल सफललाई 50,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। जिल्ला न्यायाधीश कौशलेश्वर गेवालीको इजलासले सो आदेश गरेको हो। पौडेल यसअघि हाजिरी जमानमा छुटेका थिए। दर्शकवृन्द, आज थुन्चेको आदेश गर्दै अदालतको धरोटी रकम बुझाएर तारेकमा रही मुद्दाको पूर्वक्षय गर्न भनेको छ। धरोटी बुझाउन नसकेको खण्डमा उनलाई थुनामा पठाउन न्यायाधीशले भनेका छन्। पौडेल विरुद्ध नेपाल सरकारले विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063को दफा 47 बमोजिम कसुरमा मुद्दा दायर गरेको थियो। उनले महाधिवक्ता मानमर्दन हुने घृणा र द्वेष फैलाउने खालका भ्रामक भिडियो सामग्रीहरू सामाजिक सञ्जालमा पोस्ट गरेको आरोप प्रहरी प्रतिवेदन उल्लेख छ। अदालतमा बयान दिने क्रममा प्रतिवादी पौडेलले गल्ती महसुस गर्दै माफी मागेका थिए। रवि लामिछाने विरुद्धका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरू महाधिवक्ताको कार्यालयले फिर्ता लिन खोजेको सुनेपछि आवेगमा आएर बोलेको उनले स्वीकार गरेका छन्। विवादित भिडियोहरू सामाजिक सञ्जालबाट हटाइसकेको जानकारी समेत सफलले दिएका छन्। अदालतले पौडेलको साबित बयान, उनले व्यक्त गरेको पश्चाताप र कसुरको प्रकृति मध्यनजर गर्दै तत्काल पूर्वपक्षलाई थुनामा राखिरहनु नपर्ने ठहर गरेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 72 बमोजिम अदालतले धरोटी माग गर्ने निर्णय गरेको छ। दर्शकवृन्द, यसअघि प्रहरीले पौडेलले सामाजिक सञ्जालमा राखेका भिडियोहरू र अन्य प्राविधिक प्रमाणका आधारमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदनको आधारमा सरकारी वकिल कार्यालयले उनी विरुद्ध कानुनी कारबाही अघि बढाएको थियो। अब यो मुद्दा अन्तिम फैसला नभएसम्म उनी तारेकमा रहेर कानुनी लडाईँ लड्ने छन्। दर्शकवृन्द, महाधिवक्ता सविता भण्डारी लक्षित गर्दै अपशब्द बोलेको आरोपमा सफल माघ 13मा पक्राउ परेका थिए। महाधिवक्ताले रकम लेनदेन गरेर मुद्दा फिर्ता लिने गरेको अपुष्ट आरोप उनले लगाएका थिए। प्रहरीले उनलाई माघ 14मा हाजिरी जवानीमा छोडेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलको अनौपचारिक बैठकमा सरकार सञ्चालन, राजनीतिक संस्कार परिवर्तन र जन उत्तरदायित्वको विषयमा गम्भीर छलफल भएको छ। सिंहदरबार स्थित दलको कार्यालयमा बसेको बैठकले पार्टीका नीति, व्यवहार र सङ्गठन तिनै तहमा सुधार आवश्यक रहेको निष्कर्ष निकालेको छ। बैठकमा सभापति रवि लामिछानेले सांसद र मन्त्रीबीच नियमित अन्तर्क्रिया प्रणाली विकास गर्नुपर्ने बताउँदै मन्त्रालयगत समन्वय अझ प्रभावकारी बनाउनेमा जोड दिनुभएको छ। दर्शकवृन्द, बैठकमा सभापति लामिछानेले भनाइ उद्धृत गर्दै प्रवक्ता मनिष झाले भने सरकार परिवर्तन मात्र पर्याप्त छैन, सार्वजनिक सेवाको संस्कार परिवर्तन अनिवार्य छ। सभापति लामिछानेले पार्टीको मूल दर्शन स्पष्ट पार्दै सत्ता केन्द्रित सोचको आलोचना गरेका छन्। उनले राजसभा मालिक बन्नेको दल नभएको बताउँदै सेवक र सहजकर्ता बन्नेको प्लेटफर्म रहेको बताएका छन्। राजनीतिक शक्ति प्रदर्शनलाई नभई सेवा भाव र उत्तरदायित्वपूर्ण हुनुपर्ने बताउँदै लामिछानेले जनगुनासो व्यवस्थापन प्रणाली हेलो सरकारलाई थप प्रभावकारी बनाउनु पर्ने बताएका छन्। उनले डिजिटल ट्र्याकिङ प्रणाली मार्फत कामको अवस्थाबारे प्रत्यक्ष अनुगमन गर्ने तयारी भइरहेको पनि जानकारी दिएका छन्।
दर्शकवृन्द आउनुहोस् आजको अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द सरकारले सार्वजनिक सेवा प्रवाह र प्रशासनिक प्रणालीमा रहेका नीतिगत जटिलता हटाउन भन्दै विभिन्न अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। 2083 वैशाख 14 गते बसेको मन्त्रीमण्डल बैठकले प्रशासनिक र शासकीय सुधारका लागि आवश्यक अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पठाएको हो। प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार असीम शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत यो जानकारी सार्वजनिक गरेका हुन्। उनले वर्तमान सरकार गठन भए लगत्तै सत्ता साझा दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापतिले नयाँ जनादेशको मर्म अनुसार शासकीय सुधारका लागि राजनीतिक नियुक्ति पाइएको पदाधिकारीले मार्ग प्रशस्त गर्न आह्वान गरेका थिए। तर उक्त आग्रहका बावजुद कार्य सम्पादन र समन्वयमा देखिएका व्यावहारिक कठिनाई अन्त्य नभएपछि सरकारले कानुनी बाटो रोजेको उनको भनाइरहेको छ। दर्शकवृन्द सरकारले ल्याएको यो अध्यादेशले कार्य सम्पादन देखिएको अवरोध डेडलक अन्त्य गरी नतिजामुखी शासन पद्धति स्थापित गर्न सहज हुने दावी गरिएको उनको भनाइ छ। सार्वजनिक सरकारका निर्णय निश्चित समयभित्रै सम्पादन गरी जनतालाई सुशासनको प्रत्याभूति गराउन यो अध्यादेश ल्याइएको सल्लाहकार लेखेका छन्। पुराना र जटिल कानुन प्रावधान कारण जनहितका कार्यमा हुने विलम्बलाई यसले अन्त गर्नेछ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसियाका विशेष दूत सर्जियो गोर 3 दिने नेपाल भ्रमणका लागि बिहिबार काठमाडौँ आउँदैछन्। 11 दिन अघि दक्षिण तथा मध्य एसियाली मामला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री एस पावल कपुरले 3 दिने नेपाल भ्रमण सकेर फर्किएपछि गोरको भ्रमण हुन लागेको छ। भारतका लागि अमेरिका राजदूत समेत रहेका गोरले नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री बालेन शाहसँग भेट गर्ने योजना बनाएका छन्। तर हालसम्म उक्त भेटमा निश्चित भइसकेको छैन। प्रधानमन्त्री शाहको सचिवालय स्रोतका अनुसार गोरसँग भेटका लागि कुनै औपचारिक कार्यतालिका तय भएको छैन। दर्शकवृन्द गोरले यस अघि बङ्गलादेश, भुटान, श्रीलङ्का लगायत देशको भ्रमण गरी त्यहाँका राष्ट्र प्रमुखहरूसँग भेट गरिसकेका छन्। नेपालमा पनि प्रधानमन्त्रीसँग भेट सुनिश्चित नभए पनि अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनालसँग गोरको भेटघाट तालिका निश्चित भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राज्यसभाका सांसद रन्जु दर्शनाले प्रधानमन्त्री बालेन शाहको पछिल्ला निर्णय तथा कदमहरूलाई खुलेरै साथ दिएकी छिन्। बिहिबार सामाजिक सञ्जालमा लेख्दै उनले प्रधानमन्त्री शाहलाई अघि बढ्न र आफूहरू साथमै रहेको बताएकी छन्। उनले कमी कमजोरीदेखि सच्याउनका लागि आफूहरू रहने भन्दै कहिलेकाहीँ गल्ती भए पनि स्वीकारेर सुधार गर्दै अघि बढ्नुपर्ने भनाइ राखेकी छन्। उनले कमजोर बनोस् भनेर मौका खोजिरहेकाले मनोरञ्जन नदिने जिकिर समेत गरेकी छन्। अघि बढ्नुहोस्, हामी साथमा छौँ, कमी कमजोरी देखे सच्याउनका लागि तपाईँ सक्षम नै राख्छौँ। सकभर गल्ती नगर्ने हो, तर कहिलेकाहीँ गल्ती हुन पनि सक्छन्, भयो भने स्वीकारेर सुधार गर्दै अघि बढ्नुपर्छ। उनले भने कमजोर बनोस् भनेर मौका खोजिरहेकालाई मनोरञ्जन दिने छैनौँ, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द सरकारले संसद रोकेर धमाधम अध्यादेश सिफारिस गरेपछि राष्ट्रपति रामचन्द्र पौडेल आज संविधानविदहरूसँग परामर्श गर्ने भएका छन्। आज अपराह्न छलफल गर्ने तय भए पनि समय यकिन नभएको राष्ट्रपतिको सचिवालयले जानकारी दिएको छ। दर्शकवृन्द सरकारले वैशाख 14 गते संविधान परिषद काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074लाई संशोधन गर्ने अध्यादेश र वैशाख 15 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानुन संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्नका लागि सिफारिस गरेको थियो। संसद अधिवेशन रोकेर अध्यादेश ल्याएको भन्दै चौतर्फी विरोध भइरहेको छ। विपक्षी दलहरूले अध्यादेश जारी नगर्न राष्ट्रपति समक्ष माग गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द लागु औषधसहित विभिन्न स्थानबाट 18 जना पक्राउबाट। दर्शकवृन्द नियमित गस्ती रहेको प्रहरी टोलीले देशका विभिन्न भागहरूबाट लागु औषधसहित 18 जनालाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार झापाको अर्जुननगर नगरपालिका 11 चिया बगानबाट खैरो हेरोइनसहित 5 जना, फिदिम नगरपालिका 1 शनिचरीबाट 2, सुनसरी कोशी गाउँपालिका 1 लोकैबाट 3, धरान उपमहानगरपालिका 11बाट 1 र मध्यपुर थिमी नगरपालिका 1 मनोहराबाट 2 जनालाई पक्राउ गरिएको छ। उनीहरू मध्ये केहीबाट चिकित्सकको सिफारिसमा मात्र खरिद गर्न पाइने औषधि नगद र लागु औषध जोख्न प्रयोग हुने डिजिटल तराजु समेत बरामद भएको छ। यसैगरी कोहलपुर नगरपालिका 10 चण्डिका टोलबाट 1, पोखरा महानगरपालिका 25 याग्दीबाट 1 र सिमरकोट नगरपालिका 3, साथै भट्टी बैरियाबाट 2, नेपालगञ्ज उपमहानगरपालिका 13 लालापुरबाट 1 जनाले पक्राउ गरेको उनीहरू बुधबार पक्राउ परेका छन्।